ल हामी आज यो सेयरको यो च्याप्टर थर्ड फरफिचर सहित भएको र यहाँनिर ओभर सब्सक्रिप्सन र सँगसँगै त्यहाँ वर्किङ नोट भएको है। ओभर सब्सक्रिप्सनमा सँगसँगै तपाईँलाई प्रोराटा पनि भएको, कल्स इन एरर्स पनि भएको र कल्स इन एरर्समा ओभर त्यो प्रोराटा भएको केसमा यदि अलोटमेन्टको पैसा एडभान्स तिरेर आइरहेछ र पछि अलोटमेन्ट तिर्न आएको छैन भन्यो भने वर्किङ नोट जान्छ। आज हामी त्यस्तै क्वेसन लिएर तपाईँको माझ उपस्थित भएका छौँ। यहाँनिर हामीलाई 2066 सप्लिमेन्ट्री ओल्ड is गोल्डकोबाट हामीसँग एडभान्स सरस्वतीको ओल्ड is gold छ र यहाँनिर तपाईँलाई Arun company limited issue 10,000 share भनेको छ। अरुण कम्पनीले पब्लिकको लागि 10,000 सेयर इस्युज गर्यो र रेट 100 राखेर त्यहाँनिर डिस्काउन्ट पनि छैन र प्रिमियम पनि छैन। यसले अरुण कम्पनीले के गर्यो भन्दा ल अरुण कम्पनी ल इस्युज 10,000 सेयर भन्यो, इस्युज 10,000 सेयर भन्यो पब्लिकलाई, डियर इन्भेस्टर मेरो कम्पनीको 10,000 सेयर किन र एट the rate 100मा किन भनेर अफर गर्यो र रेट 100 छ र इन्भेस्टरले यदि सेयर किन्न आउने हो भने 100 रुपिस एकैपटकमा तिर्नु पर्दैन भन्न खोजेको है। र यसले के भन्यो, वानमा पहिलो मेरो कम्पनीको सेयर अप्लाई गर्ने हो भने ल एप्लिकेसनबाट मलाई रुपिस तिमीहरूले 30 रुपिस पेमेन्ट गर भन्छ। ल मेरो सेयर किन्न आउने भए सुरुमा 30 रुपिस तिर र सेकेन्डमा अलोटमेन्टमा 40 रुपिस तिर्न आऊ र लास्ट कलमा ल फर्स्ट एन्ड फाइनल कल, ल फर्स्ट एन्ड फाइनल कलमा रुपिस 30 गरेर टोटल 100 तिर डिस्काउन्ट पनि पर्दैन र प्रिमियम पनि पर्दैन भनेर कम्पनीले इन्भेस्टरलाई अफर गर्यो। जब इन्भेस्टरलाई यो कम्पनीमा गएर लगानी गर्दाखेरि आफ्नो पैसा सुरक्षित हुन्छ, कम्पनीले रेगुलर नाफा कमाउँदै गइरहेछ, राम्रो प्रफिट कमाउँदै गएको छ, कम्पनीले कमाएको नाफा ओनरलाई राम्रो डिस्ट्रिब्युट गरिरहेछ, संस्था स्ट्रङ पोजिसनमा छ भन्ने जब विश्वास लाग्छ अनि कम्पनीको सेयर किन्न जान्छन्। ओभर सब्सक्रिप्सन भनेको कुनै एउटा कम्पनी एकदम राम्रो छ जसले बेनिफिट धेरैभन्दा धेरै कमाइरहेछ, ओनरलाई राम्रो प्रफिट चाहिँ डिस्ट्रिब्युट गर्न सकिरहेछ भने त्यस्तो कम्पनीमा इन्भेस्टर चाहिँ आकर्षित हुन्छ, जसले गर्दा धेरै अप्लाई भइदिन सक्छ, त्यस्तोलाई ओभर सब्सक्रिप्सन भन्छ। र यहाँ क्वेसनले तल के भनेको छ, Application were receive for 15,000 share. कम्पनीले 10,000 बेच्न राख्यो, इन्भेस्टरले कम्पनीमा 15,000 सेयर भर्यो भन्छ। ल application were receive 15,000 share भन्यो, इन्भेस्टरले कम्पनीमा 15,000 सेयर भर्यो, कम्पनीमा 15,000 सेयर भर्यो अथवा यो 15,000 सेयर भर्यो र एप्लिकेसनमा 30 रुपिस पैसा आयो भन्छ। यस्तोलाई चाहिँ ओभर सब्सक्रिप्सन हुन्छ। ओभर सब्सक्रिप्सन भनेको कम्पनीले अफर गरेको, कम्पनीले इस्युज गरेको अथवा कम्पनीले फाइनेन्सियल सेक्युरिटिज इस्युज गरिसकेपछि जब इन्भेस्टरले कम्पनीमा आएर सेयर भर्छ र टोटल भरेको जुन यो सेयर हो हैन, यसलाई चाहिँ एप्लिकेसन रिसिभ भन्छ। जुन 15,000 भर्यो, कम्पनीले 10,000 अफर गर्यो, इन्भेस्टरले 15,000 भर्यो भने यस्तो केसलाई ओभर सब्सक्रिप्सन भन्छ, प्रोराटा भन्दैन है। धेरै सेयर अप्लाई भयो भने त्यसलाई ओभर सब्सक्रिप्सन भन्छ। अब यहाँनिर जुन हाम्रो एप्लिकेसन छ, ल अब एप्लिकेसनमा मैले यहाँनिर अन एप्लिकेसन भन्यो, एप्लिकेसनमा कम्पनीले यहाँनिर के गर्दैन, पैसा माग्दैन, इन्भेस्टर आफै आउने हो। ल सेयर एप्लिकेसन, ल एप्लिकेसनको रेट कम्पनीले राखेको छ 30 रुपिस। ल मेरो कम्पनीको सेयर किन्ने हो भने सुरुमा 30 रुपिसको रेटमा पेमेन्ट गर्नुहोस् भनेर कम्पनीले एउटा चाहिँ स्ट्रक्चर बनाइदिएको छ। अब इन्भेस्टर आउँछ किन्न, इन्भेस्टर किन्न आउँदा पैसा लिएर आउँछ, कम्पनीले त्यही पैसा रिसिभ गर्छ, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट, इन्भेस्टरले जति सेयर भर्यो त्यति पैसा आउँछ। इन्भेस्टरले 15,000 सेयर भर्यो र एप्लिकेसनको रेट 30 गरेर 4,50,000 पैसा बुझायो। र इन्भेस्ट अब यो कम्पनीबाट हेर्ने हो, कम्पनीले इन्भेस्टरबाट पैसा रिसिभ गर्छ, त्यहाँ पैसा कति आयो भन्दाखेरि 15,000 सेयरको पैसा आयो र इन्भेस्टरले के को पैसा दिएको छ त भन्दा एप्लिकेसनको, त्यो लेख्ने यहाँ सेयर एप्लिकेसन अकाउन्ट। ल एप्लिकेसनको पैसा इन्भेस्टरबाट कम्पनीले लियो र पैसा कम्पनीमा आएको भएर हामीले कम्पनीबाट रेकर्ड गर्ने हो, इन्भेस्टरबाट रेकर्ड गर्ने होइन। त्यहाँ कम्पनीमा पैसा आएको भएर being share application money receive. ल एप्लिकेसनमा इन्भेस्टर आफै आउँछ र कम्पनीमा पैसा बुझाएर जान्छ, कम्पनीले त्यही पैसा रिसिभ गर्छ, त्यही सेयरको पैसा के गर्छ कम्पनीले रिसिभ गर्छ। अब यहाँनिर कम्पनीले रिसिभ गर्दाखेरि धेरै रिसिभ गर्यो, किन कम्पनीसँग 10,000 सेयर छ। अब यहाँ राम्रोसँग ध्यान दिने, जुन इन्भेस्टरले अप्लाई गर्यो त्यो अप्लाई गरेको सबै सेयरको पैसा लगानी गर्न मिल्छ कि मिल्दैन त्यो ध्यान दिनुपर्छ। इन्भेस्टरले 15,000 सेयर अप्लाई गर्यो, त्यो 15,000 सेयरको सबै पैसा लगानी गर्न मिल्छ मिल्दैन संस्थाले? ल यो 15,000 है यहाँ, ल 15,000 4,50,000। अब कम्पनीले डिसाइड गर्छ मिल्छ या मिल्दैन भनेर। अब यहाँ कम्पनीले ग्रुप बनाइदिन्छ, कोलाई सेयर दिने कसलाई नदिने भनेर। अब यहाँ राम्रोसँग ध्यान देऊ, यहाँ ग्रुप बनाएँ मैले, ग्रुप जतिवटा पनि हुनसक्छ। अप्लाइड भनेको इन्भेस्टरले कम्पनीमा भरेको सेयर र अलोटेड भनेको कम्पनीले बाँडेको सेयर। र यहाँ अप्लाई भनेको इन्भेस्टरले टोटल 15,000 सेयर भर्यो र कम्पनीले जम्मा बाँड्न सक्छ जम्मा 10,000 मात्र। अनि कम्पनीले के भन्छ भन्दाखेरि यहाँनिर कम्पनीले के कसरी एलोकेट गर्यो सेयरहरू भन्दाखेरि हामीले क्वेसन तपाईँले स्क्रिनमा राखिन्छौँ, स्क्रिनमा तपाईँले देख्नुहुन्छ। यहाँ क्वेसनले के भन्यो भने it was decided to refuse allotment to applicant for 3,000 share. Refuse भनेको कम्पनीले के भनेको भने ग्रुप ए जसले 15,000 मध्ये एउटा ग्रुपले 3,000 सेयर भर्यो उसलाई पैसा फिर्ता गर्ने भन्यो, किनभने सेयर दिन सकेन, सेयर दिन नसक्ने हो भने उसको पैसा फिर्ता गरिदिनुपर्छ, कम्पनीबाट पैसा जान्छ। त्यही भएर हामी ब्याङ्क लेख्छौँ, ब्याङ्क भनेको फिर्ता भएको। ल 3,000 सेयर किन्न आउनेले उसले पनि 30 रुपिस तिरेको छ, कम्पनीले सेयर दिन सकेन, त्यो पैसा रिफन्ड गरिदिने। राम्रोसँग ध्यान दिनुहोस् है, यहाँ निल भएको। अब 15,000मा 3,000 रिजेक्ट भयो भने उसले कम्पनीले के भनेको छ, रिमेनिङ सेयरलाई चाहिँ बाँड भनेको छ। 15,000 मध्ये 3,000 रिजेक्टेड गरिसकेपछि बाँकी रहेको 12,000 सेयर भन्नेलाई कम्पनीको यही 10,000 दियो र जुन उसले 2,000 एक्सेस तिरेर गयो त्यसको पैसा अलटमेन्टमा मिलाइदेऊ, अहिले फिर्ता नगर भनेर पठायो कम्पनीले। त्यसो भए यहाँनिर प्रोराटा भन्ने ग्रुपले एडभान्स तिर्यो, एडभान्स भनेको अलोटमेन्टको 2,000 सेयरको पैसा उसले एक्स्ट्रा तिरेर गइसक्यो। ल यहाँनिर उसले 2,000 सेयर बढी भर्यो र उसले पनि अहिले तिर्न कति आएको थियो भन्दा 30 रुपिस, यानि कि अलोटमेन्टको 60,000 रुपिस एडभान्स तिरेर गइसक्यो। अब हामीले अलोटमेन्टमा 60,000 पैसा कम लिनु पर्यो नि त। यहाँ टोटलमा 5,000 बढी अप्लाई भएको थियो, 5,000 धेरै अप्लाई भए मध्ये 3,000 अहिले रिफन्ड गर्यो, 2,000 चाहिँ पछि आउँदा मिलाउँछ, अलोटमेन्ट तिर्न आउँदा मिलाइदिन्छु भनेको छ। त्यसो भए कम्पनीको सेयर कति भन्दाखेरि कम्पनीले जति सेयर इस्युज गर्न राखेको त्योभन्दा बढी आयो भन्दैमा त्यो सबै पैसा लगानी गर्न मिल्दैन र कम्पनीले जति सेयर कम्पनीले अफर गरेको थियो त्योभन्दा बढी पैसा कम्पनीले इन्भेस्टमेन्ट गर्न पाउँदैन। त्यही कम्पनीको 10,000 सेयर हो, एप्लिकेसन 30 गरेर 3 लाख यो पैसा मात्र लगानी गर्छ। र हाम्रो यो डेबिट र यो क्रेडिट चाहिँ जहिले के हुन्छ इक्वल, जहाँनिर डेबिट क्रेडिट लेखेको हुन्छ त्यो अलवेज के हुन्छ इक्वल हुन्छ अकाउन्टिङ नियमअनुसार। अब यहाँनिर के गर्यो, कम्पनीको 10,000 सेयर चाहिँ लगानी गरिदियो लङ टर्मको लागि, जुन एक्सेस 5,000 एक्स्ट्रा आएको थियो 3,000 अहिले फिर्ता गर्यो, 2,000 चाहिँ म तिमी अलोटमेन्ट तिर्न आउँदा मिलाउँछु भनेर यसले के गर्यो पठाइदियो। त्यसो भए बिङ सेकेन्ड पार्ट भनेको लगानी गरेको share application money, share application money ल ट्रान्सफर टु सेयर क्यापिटल, अरू लेख्ने हुन्छ 3,000 were rejected and 2,000 share transfer to share allotment लेख्दा पनि हुन्छ है। ल कम्पनीले धेरै आएको सेयर पनि यसरी बाँडफाँड गरिदियो। अब अलोटमेन्टको पैसा चाहिँ, अलोटमेन्टको पैसा अब कम्पनीले जति सेयर बेचेको छ त्यसको हेर्नु त, एलाई सेयर बेचेन दिन सकेन, बीलाई 12,000 किन्न आएको त्यो सेयरको ग्रुपलाई जम्मा 10 दियो, कम्पनीले 10,000 सेयर बेच्यो भने अब कम्पनीले कल अफ गर्दा यही 10,000को पैसा माग्ने हो। तर क्वेसनले तल आएर के भनेको छ, एकजना सेयर होल्डरले जसले 120 सेयर लग्यो उसले अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल तिर्न आउँदैन। यदि प्रोराटाको केसमा अलोटमेन्ट तिरेन भन्यो भने त्यहाँनिर वर्किङ नोट चाहिन्छ। अब यहाँनिर एकजना इन्भेस्टरले अलोटमेन्ट कम्पनीले मागिसकेपछि कम्पनीले इन्भेस्टरलाई होइन कल अफ गरिसकेपछि जब पैसा आउने समय थियो त्यो समयमा चाहिँ एकजनाबाट पैसा उठाउन सकेन भनेको छ। त्यसो भए यहाँनिर पहिला अलोटमेन्ट कल अफ गरौँ, टु अलोटमेन्ट, ल सेयर अलोटमेन्ट र अलोटमेन्टको रेट छ 40 रुपिस। अब अलोटमेन्टको इन्भेस्टरले आफै आएर पेमेन्ट गर्न पाइँदैन, कम्पनीले कल अफ गर्ने। यहाँ सेयर डिस्काउन्ट प्रिमियम छैन, ल त्यसै कल अफ गर्दा पैसा आउन्न, ब्याङ्क लेख्न पाइएन। सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, ल सेयर अलोटमेन्ट अकाउन्ट डेबिट। कम्पनीले 10,000 सेयर मात्र बेच्यो, त्यसो भए कम्पनीले पैसा पनि त्यही 10,000 सेयरको पैसा माग्ने र अलोटमेन्टबाट लिनुपर्ने 4 लाख छ, 4 लाख। ल त्यसो भए टु सेयर क्यापिटल, यहाँनिर प्रिमियम डिस्काउन्ट केही छैन, अब क्यापिटलमा मल्टिप्लाई गरिरहन परेन। त्यसो भए कम्पनीले कल अफ गर्यो, कल अफ गर्यो भने यसलाई ड्यु भन्छ। ड्यु भनेको गर्मी महिना खाने ड्यु होइन नि, फेरि अहिले गर्मी महिना चलिरहेछ, फेरि ढाम्बे लिएर ड्यु खासी पढ्न आउँछ भन्ने सोच्नु होला, त्यो होइन। ड्यु भनेको आउन बाँकी छ भनेको नि। फेरि सेयर अलोटमेन्ट मनी, ल share allotment money made due, ल मैले ड्यु मात्र लेखेको। अब कम्पनीले कल अफ गर्यो तर एकजना इन्भेस्टरले पैसा तिर्न आएन, त्यसो भए अब यहाँ राम्रोसँग ध्यान दिने, कम्पनीले अलोटमेन्टबाट मागेको पैसा 4 लाख, कम्पनीले 4 लाख पैसा अलोटमेन्टको माग्यो, 4 लाख पैसा आउनु थियो। 4 लाखमा हेर्नु त सेयर अलोटमेन्ट भन्दा अलोटमेन्टको 60,000 त एडभान्स आइसकेको छ प्रोराटा ग्रुपबाट, अनि प्रोराटाको ग्रुपको एकजनाले पैसा तिर्न आएन, त्यसै पैसा कम आयो। यो पैसा भनेको अगाडि आएको एडभान्स ए 60,000। त्यसो भए यदि पैसा आउँदैन भने लस, लस अलवेज डेबिट। यहाँ किन वर्किङ नोट चाहिन्छ भन्दाखेरि अलोटमेन्टको केही सर्टन अमाउन्ट पैसा माथि तिरिसकेका छ एप्लिकेसनमा, त्यसो भए उसले वास्तविक अलोटमेन्टको कति पैसा तिरेन त्यो निकाल्नलाई हामी वर्किङ नोट गर्नु पर्यो। टु सेयर अलोटमेन्ट ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको पैसा आयो भन्दा अलोटमेन्ट। कम्पनीले कल अफ गरेको पैसा चाहिँ 4 लाख, 4 लाखमा यो प्रोराटा ग्रुपले, यहाँनिर प्रोराटा ग्रुपले अलोटमेन्टको 60,000 एडभान्स तिरिसकेको थियो। त्यसो भए 4 लाखमा 6 लाख एडभान्स लिइसकेको थियो भने कम्पनीले 3,40,000 पैसा लिनु थियो। अब एकजनाबाट पैसा आउँदैन, त्यसो भए त्यो वर्किङ नोट गर्नुपर्छ र वर्किङ नोट जहिले पनि यो हामी अलमोस्ट प्रोराटाबाट गर्नुपर्ने हुन्छ है त। त्यसो भए यो प्रोराटा ग्रुप, प्रोराटामा यही भित्रको एकजनाले भनेको प्रोराटा भनेको जति सेयर भर्यो त्यति नपर्ने हो है, सेयर बढी भर्ने कम्पनीले कम दिन्छ र त्यो धेरै गएको पैसा चाहिँ अर्को इन्स्टलमेन्टमा मिलाउँछ। यही भित्रको एकजनाले 120वटा सेयर लग्यो तर कति भर्यो त्यो निकाल्न पर्ने हुन्छ, जुन हामी हाम्रो युनिटरी मेथडबाट गर्दा नि हुन्छ, यसबाट गर्दा नि हुन्छ। त्यसै प्रोराटाबाट हेर्ने, प्रोराटाकोबाट लिने। ल प्रोराटाको ग्रुप चाहिँ 12,000 भर्दा प्रोराटामा 10,000 परेको हो, त्यही भित्रको एकजनाले 120 सेयर लगेको छ, अलोटेड भनेको लगेको, यसैले पैसा तिरेन। 120 भरेको, सरी 120 सेयर लग्यो, भर्दा चाहिँ यो क्यालकुलेट गर्दा आयो 144 अप्लाइड। उसले चाहिँ यो क्यालकुलेट गर्दा आयो 144 सेयर भर्यो, उसलाई परेको 120। त्यसो भए यहाँनिर राम्रोसँग हेर्ने ल, उसले तिनवटा किस्ता तिर्नुपर्ने, एउटा एप्लिकेसन तिर्नुपर्ने, अर्को अलोटमेन्ट तिर्नुपर्ने, ल अर्को तिर्ने भनेको फर्स्ट एन्ड फाइनल कल, तिनवटा इन्स्टलमेन्ट तिर्नुपर्ने। अनि क्वेसनले के भन्यो, अलोटमेन्ट तिर्न पनि आएन, फर्स्ट एन्ड फाइनल कल पनि तिर्न आएन, त्यो जसले पैसा तिर्दैन त्यसको मात्र वर्किङ नोट। उसले सेयर भर्दाखेरि कति भरेको, एप्लिकेसन त भर्यो त 144 सेयर भर्यो र एप्लिकेसनको रेट 30 रुपिस चाहिँ बुझाएर आएको, धेरै भरेको छ नि त है। यहाँ प्रोराटा भन्यो भने धेरै भर्नुपर्छ। यसले 144 सेयर भर्यो, मैले यहीँ वर्किङ नोट निकालिदिएँ र एप्लिकेसनमा 30 गरेर टोटल 4320 रुपिस बुझायो, अरू तिर्न गएन। उसले कम्पनीसँग 144 सेयर मागेको रहेछ र कम्पनीले उसलाई चाहिँ जम्मा कम्पनीले चाहिँ 120 मात्र सेयर दिएको रहेछ। अब राम्रोसँग ध्यान दिनुहोस् है, उसले कम्पनीबाट लगेको सेयर 120 लगेको छ, भर्दा चाहिँ 144 भरेको छ। त्यसो भए यदि कम्पनीबाट 120 सेयर भरेको, सरी 120 सेयर लग्यो भने उसले त आफूले लगेको सेयरको पैसा तिर्ने हो। त्यसो भए सेयर लगेको छ 120 र एप्लिकेसनमा तिर्नुपर्ने रेट कति, 30। ल उसले तिर्नुपर्ने पैसा चाहिँ 36,000 रहेछ परेको सेयर अनुसार। उसले कम्पनीको सेयर जति लगेको छ त्यसको हो नि त पैसा तिर्ने। उसले कम्पनीबाट 120 सेयर पायो, 120 सेयर लग्यो र एप्लिकेसनमा 30 गरेर उसले 3600 तिर्नुपर्ने। ऊ प्रोराटा ग्रुप भएको भएर 36,000 नतिरेर उसले कति तिर्यो, 4320। यसले पैसा तिर्यो 4320 र उसले तिर्नुपर्ने पैसा परेको सेयरको पैसा तिर्नुपर्ने 36, कति पैसा बढी तिरेको रहेछ त भन्दा 4320 तिर्यो। ल 4320 तिर्यो, तिर्नुपर्ने 3600 मात्र थियो भनेपछि उसले चाहिँ 720 रुपिस एडभान्स तिरेर गएको रहेछ। र कम्पनीले यसलाई के भन्यो, र तिमीलाई सेयर मैले जम्मा 120 सेयर दिएँ, तिमीले मलाई एप्लिकेसनमा 30 गर 3600 दिनुपर्ने, तर तिमीले 120 सेयर नभरेर मसँग 144 सेयर भर्यौ र तिमीले मलाई दिनुपर्ने पैसा चाहिँ 3600 थियो, तिमीले मलाई 4320 तिर्यौ, तिमीले मलाई 720 रुपियाँ पैसा एडभान्स दियो, तिमी अलोटमेन्ट तिर्न आउँदा मिलाइदिन्छु भनेर पठायो। किनभने ओभर सब्सक्रिप्सन भएपछि पैसा बढी तिरेर आउनुपर्छ है, अथवा प्रोराटा भएपछि पैसा बढी तिरेको हुनुपर्छ। अब कम्पनीले अलोटमेन्ट त योसँग माग्छ, किनभने यसले जति सेयर लगेको छ त्यसको पैसा माग्छ। यसले लगेको छ 120 सेयर होइन, र अलोटमेन्टको पैसा माग्छ कम्पनीले यो 40। ल कम्पनीले यससँग 4800 सेयर माग्छ, ल यति पैसा। त्यसो भए अनि यसले कम्पनीले भनेको छ अलोटमेन्ट तिर्न आएन, के 4800 नै खाइदिएको हो त? 4800मा प्रोराटा ग्रुप भएको कारणले यसले पनि के गरेछ 720 रुपियाँ पैसा माथि नै तिर्यो। त्यसो भए ल 4800मा माइनस 720 अगाडि नै तिरेको थियो भने योबाट पैसा लिन कति बाँकी थियो? 4080। त्यसो भए उसले पैसा खाइदिएको यो पैसा यो होइन, यसले चाहिँ 720 अगाडि तिर्यो, यो पनि प्रोराटा ग्रुप हो। प्रोराटा भन्यो भने पैसा अगाडि एडभान्स तिर्नुपर्छ, उसले नतिरेको पैसा कम्पनीलाई कति रहेछ जम्मा 4080 रुपिस चाहिँ अलोटमेन्टमा तिर्न गएनछ। त्यसो भए कम्पनीले एकजना इन्भेस्टरबाट 4080 रुपिस कति रे पैसा नआउनु लस, लस डेबिट 4080 रुपिस एकजनाबाट उठाउन सकेन, पैसा कम आयो, त्यही भएर माइनस गरेको। यहाँ है पैसा लिनुपर्ने अलोटमेन्टबाट 4 लाख, एउटा प्रोराटा ग्रुपले एडभान्स तिरेको थियो 60, त्यो घटाउनु पर्यो। 4 लाखमा 60,000 अगाडि लिइसकेको भने 3 लाख 40 लिनु थियो, तर एकजनाले 4080 रुपिस तिर्न आएन, जम्मा पैसा तिर्यो 3,35,920। क्वेसनले त्यहाँनिर तपाईँको ओल्ड is गोल्डमा एन्सर चाहिँ यो राखिदिएको छ, यो पनि राखिदिनु पर्ने, यसले चाहिँ यो मिसिङ गरेको छ, यति पैसा तिरेन भनेर राखिदिनु पर्थ्यो। ल बिङ, ल सेयर ब्याङ्क भनेको पैसा आयो, अलोटमेन्ट मनी रिसिभ। अब एउटा क्लासमा सपोज 40जना स्टुडेन्ट थियो, एकजनाले पैसा दिएन, अरूले पैसा दियो भन्न खोजेको के, share allotment money receive, share allotment money receive. अब फर्स्ट एन्ड फाइनल कल, ल मैले यहाँ 3 लेख्यो, share first and final call. अब यो पनि कल अफ गर्नु पर्यो, फर्स्ट एन्ड फाइनलको रेट 30 रुपिस अझै लिन बाँकी छ, ल 30, यो 30 रुपिस चाहिँ कम्पनीले कल अफ गर्नुपर्ने हुन्छ है। ल अब कल अफ गरौँ, share first and final call account debit, ल first and final call account debit. कम्पनीले बेचेको जम्मा 10,000, मैले अघि निकालेको छ है, कम्पनीले 10,000 मात्र सेयर बेच्यो, कम्पनीसँग 15,000 सेयर थिएन र फाइनल कलमा तिर्नुपर्ने 33 लाख। ल फर्स्ट एन्ड फाइनल कलबाट 3 लाख पैसा तिर्नुपर्ने, तर एकजना पैसा तिर्न आएको छैन यहाँ, टु सेयर क्यापिटल, यहाँ डिस्काउन्ट प्रिमियम छैन भने क्यापिटलमा मल्टिप्लाई गरेर न पर्दैन। ल यो कल अफ गरेको, ल डियर इन्भेस्टर फाइनल कलको पैसा लिएर आऊ भनेर कम्पनीले कल अफ गरे, बिङ। ल share first and final call, ल मनी ड्यु। कल अफ भनेको फर्स्ट स्टेप भनेको जहिले पनि पैसा आउन बाँकी हुन्छ। ल फर्स्ट एन्ड फाइनल कलको पैसा ड्यु। अब मैले यहाँनिर लाइन नतानिकन यति गरेँ, तपाईँ चाहिँ लाइन तान्ने गर्नु है। ल यसको यसैको बी है त, यसको बी। अब कम्पनीले पैसा माग्यो इन्भेस्टरसँग, ल ब्याङ्क अकाउन्ट डेबिट, राम्रोसँग ध्यान दिनु। ल कम्पनीले फर्स्ट एन्ड फाइनल कलबाट 10,000 सेयरको 3 लाख पैसा माग्यो, तर एकजनाले यहाँ फर्स्ट एन्ड फाइनल यो पनि माग्छ नि त कम्पनीले, यो फर्स्ट, ल यहाँ फाइनल कलको यहाँ हिसाबमा छुटेछ। ल फाइनल कल उसले कम्पनीको सेयर लगाएको छ 120 र फाइनल कलमा तिर्नुपर्ने 30। ल उसले यहाँ फाइनल कलमा चाहिँ 3600 पैसा दिएन छ, त्यसै पैसा नआउनु लस, लस अलवेज डेबिट। ल calls in arrears account debit, कम्पनीबाट उसले 120 सेयर लग्यो र फाइनल कलमा 30 रुपिस यानि कि 3600 पैसा दिएन छ। अब उसले कम्पनीले मागेको 3 लाखमा 3600 पैसा कम आयो, एकजनाले पैसा दिएको छैन, अलोटमेन्ट पनि नतिरेको, फर्स्ट एन्ड फाइनल पनि नतिरेको। 3 लाखमा 3600 आएन भने यसको एन्सर पनि यही दिएको छ है ओल्ड स्कुलमा, 2,96,400 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको पैसा भन्दा सेयर First in final call, first in final call account भनेर कम्पनीले मागेको टोटल पैसा 3 लाख, एकजनाले 3600 दिएन, तेरो बाँकी रहेको 2,96,400 मात्र आयो। ब्याङ्क भनेको पैसा आएको है। ल बिङ, ल share first and final call, first and final call money receive except, ल एक्सेप्ट ल 120 सेयर, 100 सेयर लाने बाहेक अरू सम्पूर्णले इन्भेस्टरकै के अरे कम्पनीको पैसा तिरे भन्छ। अब यहाँनिर क्वेसनमा तपाईँलाई फरफिचर पनि सोधेको छ। अब फरफिचरको लागि मैले यहाँनिर इरेज नगरिकन ल यहाँनिर फरफिचर कन्टिन्यू है, ल फरफिचर 4मा सोधेको, अथवा तपाईँलाई एप्लिकेसन नगर भनेको छ, एप्लिकेसन नगरिकन गर्न सक्नुहुन्छ भने गर्दा हुन्छ। मैले यहाँनिर थर्डमा सोधे पनि यसलाई 4 भने। र फरफिचर मैले जहिले पनि उल्टो हुन्छ है भनेको छ। ल फरफिचर जहिले पनि उल्टो हुन्छ। फरफिचर भनेको जसले सेयरको पैसा दिँदैन त्यसको सेयर खोस भनेको। ल एकजनाले 144 सेयर अप्लाई गरेको र उसले चाहिँ 120 सेयर लगेको, उसले चाहिँ पैसा दिएन भनेको छ। 120 भनेको उसले कम्पनीसँग चाहिँ 144 सेयर भरेको हो, कम्पनीसँग प्राप्त रूपमा सेयर नभएको कारणले कम्पनीले उसलाई 120 सेयर दिएको। त्यो जसले कम्पनीबाट 120 सेयर लग्यो उसले पैसा तिर्न आएन भने चाहिँ कम्पनीले सेयर खोजिदिन्छ। त्यसै सेयर खोज्यो भने कम्पनीमा सेयर आउँछ। ल सेयर क्यापिटल अकाउन्ट डेबिट, ल सेयर क्यापिटल सबै खोज्ने, उसले लगेको सेयरको पैसा यदि तिर्न आएन, उसले लगेको सेयर चाहिँ 120 र सेयरको रेट क्यापिटलमा पार भ्यालुभन्दा बढी राख्न पाइन्न, सबै 100 भन्यो भने सबै खोस, उसको सेयर सबै खोस भनेको। अब यहाँ राम्रोसँग ध्यान दिने, यो क्वेसनमा मैले के भनेको थियो, प्रिमियम देखाउने कि नदिने। फरफिचरमा प्रिमियम कस्तो बेलामा रेकर्ड हुन्छ नि, यदि त्यो इन्भेस्टरले अलोटमेन्ट तिरेन, उसले के भनेको भन्दा एप्लिकेसन तिर्यो है, एप्लिकेसन तिर्यो, अलोटमेन्ट पनि तिरेन, फर्स्ट एन्ड फाइनल नतिर्यो, अलोटमेन्ट तिरेन भने प्रिमियम पनि तिरेन, प्रिमियम तिरेन भने चाहिँ देखाउनु पर्छ होइन त। यहाँ प्रिमियम चाहिँ अघि यहाँ के थियो, सरी यहाँ प्रिमियम छैन यो क्वेसनमा, ल यो क्वेसनमा प्रिमियम छैन। त्यसो भए किन सेयर खोस्यो भन्दाखेरि नतिरेर, नतिरेको कारण होइन, कल्स इन एरर। के के तिरेन भन्दा एउटा अलोटमेन्ट तिरेन र एउटा फर्स्ट एन्ड फाइनल तिरेन, दुइटैको वर्किङ नोट गरेको छ नि त। अलोटमेन्टमा 4080 रुपिस तिरेन, अघि कल्स इन एरर यहाँ डेबिट छ, अब क्रेडिट होइन त। अलोटमेन्टमा 4080 तिरेन, फाइनल कलमा 3600 तिरेन, त्यसै प्लस 3600 दुईटा तिरेको होइन नि त। ल अलोटमेन्टमा 4080 रुपिस तिरेन र फाइनल कलमा 3600 तिरेन भने टोटलमा 7680 रुपिस तिरेन। त्यसो भए उसले जति पैसा तिरेको छ, जुन एप्लिकेसन तिरेको छ, अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल त तिरेन, ल उसले तिरेको पैसा कम्पनीले फिर्ता गर्दैन। र उसले एप्लिकेसन तिर्दा जाँदाखेरि उसले 144 सेयर भरेको, 144 सेयर भरेको र 30 गरेर उसले बुझाएको पैसा कति हो भन्दा 4320। जति पैसा उसले बुझाएर आएको छ त्यो पैसा कम्पनीले फिर्ता गर्दैन। तर उसलाई सेयर चाहिँ 120 मात्र परेको, 120 इन्टु 30 गरेर 3600 तिरेको है, उसले एडभान्स तिर्दैन थियो, तर उसले के गर्यो कम्पनीमा 144 सेयर भर्यो होइन, त्यसो भए उसले 4320 पैसा तिर्यो, त्यही पैसा कम्पनीले के गर्छ अब फिर्ता दिँदैन चाहिँ कम्पनीलाई फाइदा। ल अब तपाईँले यहाँनिर क्यालकुलेट गर्ने हो भने बोथ साइड के आउँछ इक्वल, कम्पनीले 120 सेयर लाने, ल कम्पनीले 120 सेयर लाने इन्भेस्टरको सेयर खोस्यो, ल 120 सेयर वेयर फर्फिटेड, किन खोस्यो त भन्दा पैसा तिरेन, पैसा नतिरेपछि खोस्दियो। ल यसरी चाहिँ हामीले गर्नुपर्छ, यसलाई कम्प्लिट गर्ने। ल यो समयसम्म साथ दिनुभयो है, त्यहाँनिर भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त।